सम्पूर्ण विनम्र अनुरोध छ, भोलि हुन गइरहेको माइतीघर मण्डेलामा सबैको 100मा 100% चाहिँ तपाईँको त्यसमा चाहिँ उपस्थिति हुनुहोला, अनुपस्थिति कोही पनि नहुनुहोला। विशेष गरेर जेन-जी अवस्थाले गर्दा नै हाम्रो सामाजिक सञ्जाल चल्ने हो, अनि देशका नेताहरूको रोजगारहरू चल्ने हो, उनीहरूलाई सबै कुराहरू जेन-जी अवस्थाले नै दिएको हो नि। जेन-जी अवस्थाले चाहिँ के गर्नुपर्छ भने अब भोलि माइती मण्डेलामा सकिन्छ भने स्कुल ड्रेसमै जाने, सकिँदैन भने I card बोकेर जाने, राजनीतिक दलहरू त्यसमा मिसिनु हुँदैन। अनि विशेष यो धेरै इन्टरभ्यूमा हेरेँ, कलाकारहरूले कुनै पनि आफ्नो मन्तव्य राख्नु भएन। स्पेसली यो कलाकारको घरबाट चाहिँ यिनीहरू सबैले आफ्नो घरको जेन-जी अवस्थाका सम्पूर्णलाई तपाईँहरूले पनि के गर्नुहोला, माइतीघर मण्डेलामा पठाउनु होला, घोर विरोध गर्नुपर्छ। सामाजिक सञ्जाल चल्ने अनि भिडियो चल्ने अनि फिल्महरू चल्ने भनेको जेन-जी अवस्थाले हो। जेन-जी अवस्थालाई यदि सानो रूपमा जुन तपाईँ हेर्नु हुँदैछ नि, परिवर्तन भनेको अब जेन-जी अवस्थाले गर्छ, अरू कुनै पनि राजनीतिक दलहरू दलालहरूले चाहिँ गर्ने चान्सै छैन। त्यो भएर भोलि माइती मण्डेला शान्तिपूर्वक चाहिँ सबैले उपस्थिति भइदिनु होला। म त आफ्नो घरबाट आफ्नो अब घरको जेन-जी अवस्थाका सबैलाई म पठाउने छु। आफ्नो गाउँ टोलबाट भए पनि म एउटा नेतृत्व गरेर चाहिँ आन्दोलनमा पठाउने छु। साथै दुर्गम क्षेत्रमा हो, सबै ठाउँमा हो, सबैले एकजुट भएर चाहिँ हामीले त्यसमा चाहिँ आफआफ्नो ठाउँबाट चाहिँ आफआफ्नो किसिमले चाहिँ हामीले जेन-जी अवस्थाको चाहिँ हामीले एउटा एक किसिमको सरकारलाई चाहिँ दबाब देखाउनै पर्छ गाइज। ओके, शान्तिपूर्वक होस्, भोलिको कार्यक्रम सफल होस् हैन। अनि यति भन्दै सबै राजनीतिक दल अनि कलाकार प्रेमीहरू उहाँहरूलाई पनि विशेष छुट नदिकन तपाईँहरूले विचार गर्नुहोला। जेन-जी अवस्था भनेको सबैभन्दा डेन्जर अवस्था हो, यो हाम्रो अन्तिम अवस्था हो। एक नेतृत्व गर्नाले निष्पक्ष हिसाबमा नेतृत्व गर्नुहोला। अनि साथै कुनै राजनीतिक दलको कुनै पनि हुँदैन, घर घरबाट घरका हरेक एक एकजना उठाउनु पर्छ। 62 63को जुन माओवादीको आन्दोलनमा थियो नि, भोट हाल्ने भए हाल्नुहोस् माओवादीलाई, अदरवाइज बन्दुकको नालले यसरी ताकिदिन्थ्यो कि गाउँघरमा गएर। त्यो अवस्था चाहिँ अब देखाउनु पर्छ। माओवादीले यत्तिकै जितेको होइन, सहरमा बस्नेहरूलाई थाहा छैन। त्यो हाम्रो गाउँघरतिर भोटिङ सेन्टरभन्दा अघिल्लो दिन आएर घर घरमा धम्की दिएर बन्दुकहरू अनि अरू के छ त्यो भन्छ नि त्यो बमहरू घरमा राखिदिन्थ्यो क्या, घर घरमा, हाम्रो घर घरमा बम बन्दुक। अनि त्यसपछि बन्दुक देखाएर भोट केमा माओवादीमा भनेर यसरी जितेको त्यो हाम्रो माओवादी पार्टी हो। त्यो चिजहरूलाई चाहिँ जेन-जी अवस्थाले देखाउँछ क्या। डर भनेको के हो अनि जेन-जी अवस्था भनेको के हो, पुरै परिवर्तन गर्नु र जबसम्म हुँदैन तबसम्म छोड्नु हुँदैन है। जेन-जी अवस्थालाई जय होस्, जय जेन-जी।